राष्ट्रियसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले 4 स्वकीय कर्मचारीको सूचीमा आफ्नै नाम राखेर ऐन विपरीत सुविधा लिँदै आएका छन्। तिमिल्सिनाले 2 सवारी चालक र 2 कार्यालय सहयोगीको नाममा आफ्नै नाम उल्लेख गरेर तलब सुविधा बुझ्ने गरेको खुलेको हो, जबकि उनले संसद सचिवालयबाट बेग्लै चालक प्रयोग गरिरहेका छन्। अध्यक्षज्यूको गाडी अधिकांश समय संसद सचिवालयकै चालक सलमान सिंह लामाले चलाउँछन्। अध्यक्षकै सेवाका लागि भनेर लामालाई तोकिएको छ, तर सचिवालयबाट हरेक महिना निजी सवारी चालक शीर्षकमा अध्यक्षकै खातामा रकम गइरहेको छ। संघीय संसद सचिवालयले स्रोतले भने अध्यक्षज्यूले चारैजनाको पारिश्रमिक आफ्नै खातामा राखिदिन भनेकाले त्यसै गरेका हौं। पुसदेखि चैतसम्मको उनीहरूको पारिश्रमिक पनि उहाँकै खातामा जम्मा भएको छ। नयाँ पत्रिकालाई प्राप्त प्रमाण अनुसार तिमिल्सिनाले प्रति चालक मासिक 18,340 र प्रति कार्यालय सहयोगी 16,230 रुपैयाँ तलब बुझिरहेका छन्। चारजनाको कुल तलब मासिक 69,140 रुपैयाँ हुन्छ। संसद सचिवालयले गत पुसदेखि सांसद तथा पदाधिकारीका स्वकीय सचिवालयका कर्मचारीको तलब सम्बन्धितकै खातामा जम्मा गर्ने व्यवस्था गरेको थियो। अनुसार संघीय संसदका सभामुख र अध्यक्षको स्वकीय सचिवालयमा 7 कर्मचारीको सुविधा छ। अध्यक्ष तिमिल्सिनाका प्रमुख स्वकीय सचिव गोविन्द अकाला, स्वकीय सचिव द्वय मनबहादुर छेत्री र कृष्णमणि बराल तथा कम्प्युटर अधिकृत उदय तिमिल्सिनाको व्यक्तिगत बैंक खाता नम्बर सचिवालयलाई प्राप्त छ। तर 2 हलुका सवारी चालक र 2 कार्यालय सहयोगीको नाम भने गणेश प्रसाद तिमिल्सिना नै उल्लेख रहेको छ। संसद सचिवालय स्थित सवारी साधन व्यवस्थापन शाखा प्रमुख कान्छा दुलालले भने अध्यक्षले सचिवालयको चालक प्रयोग नगरेको बताउँछन्। अध्यक्षको निजी चालक लापसाङ तामाङ भएको उनको दावी छ। अध्यक्षको गाडी चलाउन सचिवालयको चालक छुट्याइएको छैन, दुलालले भने। तर बुधबार उनले दावी गर्दै गर्दा शाखामा आइपुगेका सचिवालयका चालक सलमान सिंह लामाले दुलालको दावीलाई झुट पुष्टि गरिदिए। दुलालले कहाँ गएर आउनुभयो भनेर सोधेको प्रश्नमा सलमान सिंहले जवाब फर्काए, राष्ट्रपतिको विदेश सवारी थियो, अध्यक्षज्यूलाई एयरपोर्टमा पुर्याएर आए। नियमअनुसार सचिवालयकै सवारी प्रयोग गरे निजी सवारी चालक शीर्षकमा रकम बुझ्न मिल्दैन। संघीय संसदका पदाधिकारी, सदस्य तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधाको कारोबार एभरेस्ट बैंकबाट हुँदै आएको छ। तिमिल्सिनाले आफ्नो सचिवालयका 4 कर्मचारीको तलब आफ्नै खातामा जम्मा गरिदिन सचिवालयलाई निर्देशन दिएकाले हालसम्म सच्याउने कुनै प्रक्रिया नरहेको सचिवालय स्रोतले जनायो। तर अब सबैको खाता राष्ट्रिय वाणिज्य बैंकमा खोलिने सचिवालय प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताए। निजी बैंकमा कारोबार भएको भनेर मिडियामा आएपछि संसदको व्यवस्थापन बोर्डबाट नै राष्ट्रिय वाणिज्य बैंकमा खाता खोल्ने र त्यहीँबाट कारोबार गर्ने भन्ने निर्णय भएको छ। अब अध्यक्षज्यूको पनि स्वकीय सचिवालयका सबै कर्मचारीको बैंक खाता खोलिन्छ, प्रवक्ता पाण्डेले भने। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन अनुसार स्वकीय सचिवालयका कर्मचारीकै नामको बैंक खातामा पारिश्रमिक जम्मा गरिदिनुपर्छ। स्वकीय सचिवालयका कर्मचारी यस ऐन बमोजिम प्राप्त ऐन पारिश्रमिक निजहरूकै बैंक खातामा उपलब्ध गराइनेछ, ऐनमा भनिएको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा सांसद तथा पदाधिकारीको पिएले आफ्नै बैंक खाता पारिश्रमिक पाउनुपर्ने व्यवस्था भए पनि संघीय संसद प्रारम्भ भएको 10 महिनासम्म पनि सांसदका पिएको तलब सांसदहरूकै खातामा जाने गरेको थियो। यसबारे नयाँ पत्रिकामा समाचार प्रकाशित भएपछि संसद सचिवालयले ऐनको व्यवस्था गत पुसदेखि कार्यान्वयन गरेको हो। हालसम्म सबै सांसदहरूले आफ्नो पिएको खाता नम्बर बुझाइसकेको संघीय संसद सचिवालयले जनाएको छ। तर अध्यक्ष तिमिल्सिनाको स्वकीय सचिवालयका 4 जना कर्मचारीको तलब भने अध्यक्षकै खातामा गइरहेको हो। राष्ट्रियसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सचिवालयले भने घरमा खाना पकाउन तथा अन्य सहयोग गर्न राखिएका कार्यालय सहयोगीको नागरिकता नभएकाले खाता खोल्न नसकिएको जनाएको छ। सवारी चालक समेत परिवर्तन भइरहने भएकाले बैंक खाता नखोलिएको सचिवालयको दावी छ। कार्यालय सहयोगी दिन दुखी राख्नु भएको छ। उहाँहरूले नागरिकता नभएको समस्याले उहाँहरूको खाता खोल्न सकिएन। सवारी चालक पनि परिवर्तन भइरहने भएकाले उहाँहरूको पनि खाता खुलाउन नसकिएको हो, अध्यक्षका निजी सचिव उद्वीर नेपालीले भने। सभामुख कृष्णबहादुर महराले निजी चालक राखेका छन्, तर आवश्यक पर्दा सचिवालयका चालकले पनि चलाउने गरेका छन्। सभामुखज्यूले आफ्नै निजी सवारी चालक राख्नु भएको छ, उनीहरूको नाम मलाई थाहा छैन। बेला बेला सचिवालयमा रामनारायण महर्जन, रमेश भट्ट र सानु काजी महर्जनले पनि चलाइरहेका हुन्छन्, स्रोतले भन्यो। तर सभामुख महराले भने निजी सवारी चालकको मासिक तलब उनीहरूकै खातामा जाने व्यवस्था गरेका छन्। यस्तै उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे र राष्ट्रियसभा उपाध्यक्ष शशिकला दाहालले पनि निजी सचिव सवारी चालक नै प्रयोग गर्दै आएको सचिवालय स्रोतले जनाएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सचिवालयले भने घरमा खाना पकाउन तथा अन्य सहयोग गर्न राखिएका कार्यालय सहयोगीको नागरिकता नभएकाले खाता खोल्न नसकेको जनाएको छ। सवारी चालक समेत परिवर्तन भइरहने सचिवालयको भनाइ छ। कार्यालय सहयोगी दिनदुखीलाई राख्नु भएको छ। उहाँहरूको नागरिकतामा नभएको खाता खोल्न सकिएन। सचिवालयमा पनि परिवर्तन भइरहने भएकाले खाता नम्बर बुझाउन सकिएन, अध्यक्षका निजी सचिव उद्वीर नेपालीले भने। सङ्घीय संसदका पदाधिकारी, सदस्य तथा कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधाको कारोबार एभरेस्ट ब्याङ्कबाट हुँदै आएको छ। अध्यक्ष तिमिल्सिनाले आफ्ना सचिवालयका 4 कर्मचारीको तलब आफ्नै खातामा जम्मा गरिदिन सचिवालयलाई निर्देशन दिएकोले हालसम्म सच्याउने कुनै प्रक्रिया नरहेको सचिवालय स्रोतले जनायो। तर अब सबैको खाता राष्ट्रिय वाणिज्य ब्याङ्कमा खोलिने सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताए। संसदको व्यवस्था बोर्डमा नै राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्ने र त्यहीँबाट कारोबार गर्ने भन्ने निर्णय भएको छ। अब अध्यक्षज्यूको पनि स्वकीय सचिवालयका सबै कर्मचारीको ब्याङ्क खाता खोलिन्छ, प्रवक्ता पाण्डेले भने।